अब चाहिँ अति गरेको जस्तो लाग्यो। आमामा, लिमिट क्रसै गरिसक्यो त यार। कोही लुट्नु जाने, धरानमा त बिचरा एउटा मात्रै मार्केट थियो, त्यो पनि जलाइदिएर ढुट्टो पारिहाल्यो। आफूलाई आवश्यक पर्ने सामानहरू किन्नु जाने ठाउँ त्यहीँ थियो। छँदैछ अरू दोकानहरू पनि, कमेन्ट आउला फेरि। तर कति बाहिर नपाउने सामानहरू पनि कुनै कुनै त भाटभटेनीमा पाउँथ्यो नि त यार। त्यो जलाइदिएको छ, कुटपिट गरिरहेको छ, आफू आफू नै झगडा परेको देखिरहेको थिएँ। अनि अर्को कुरा, एयरपोर्ट आगो लगाइदिइरहेको छ। होइन, अलिकति दिमाग छैन? एयरपोर्टको चाहिँ के गल्ती छ क्या? ट्याक्स गएको छ भन्ने बित्तिकै एयरपोर्टलाई पनि जलाइदिने?
तपाईँहरू भोलिको दिनमा बाहिर जानु पर्यो भने कसरी जानु सक्नुहुन्छ क्या? त्यो एयरपोर्ट जलाएपछि तपाईँको बाहिरको फ्यामिलीहरू नेपाल कसरी आउनुहुन्छ र कसरी भेट्नुहुन्छ तपाईँहरूले? त्यो पनि सोच्नु पर्दैन? यो मेरो भिडियोले मान्छेको कतिलाई चित्त दुख्ला, एकदम रिस उठ्ला, ब्याड कमेन्ट आउला। खुकुरी हल्लाउँदै हिँडिरहेको छ, गन पड्काउँदै हिँडिरहेको छ। अहिले त पहिला जस्तो छैन त, छोरी मान्छेहरूलाई त सेफै छैन क्या अहिले त, झन् छाडा भइरहेको छ।
हिजो अस्तिसम्म त ठिकै थियो, अब त अति टु मचै लिमिट क्रसै गरिदिइसक्यो क्या। गन चोरेर बाहिर बाहिर गन पड्काउँदै हिँड्ने, बाई मिस्टेक फेरि अरू मान्छेहरू मऱ्यो भने के हुन्छ? कसले जिम्मेवारी लिन्छ?
अहिले कति कैदीहरू बाहिर निस्किरहेको छ, झन् डेन्जर भइरहेको छ।